यदि युवालाई विदेशमा दुःख पर्दा नेपाल सरकारले सहयोग गर्नुपर्ने हो कि नै? रेमिटेन्स खाने बेला भ्रष्टाचार गर्ने र मजाले गर्ने होइन। अहिले चाहिँ बिचरा युवाहरू उहाँहरूको आँसु बुझ्न पर्छ कि नै यो सरकारले, यो राज्यले? रेमिटेन्स लिने बेलामा आदि यो लगभग धेरै रेमिटेन्सले चलिरहेको छ हाम्रो देश, सबैहरूलाई थाहा होला। अनि उहाँहरूको रेमिटेन्सले चल्ने देश आज उहाँहरूलाई आपत पर्दाखेरि यो सरकारले क्षतिपूर्ति यो सरकार जिम्मा लिनुपर्छ कि नै? मेरो यो प्रश्न।
होइन, सरकारले त अहिले जेनजीको पनि कुरा सुनिरहेको छैन, उहाँहरूको आम नागरिकको कुरा के सुन्ला र होइन?
हजुर हजुर,
जस्तै उहाँहरू त पीडामा धेरै चाहिँ हुनुहुन्छ पछिल्लो समय।
एकदम धेरै।
अब उहाँहरूको सब कुरा सुन्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ त जेनजीको अगुवा पनि हुनुहुन्छ होइन, के लाग्छ यस विषयमा?
हजुर, उहाँहरूको कुरा सुन्नको लागि सरकारले उहाँहरूको दायित्व लिनुपर्छ होइन। यदि कुनै नेपाली विदेशमा फँसेका छन् भने उनीहरूलाई उद्धार के गरी हुनसक्छ होइन? अब नेपालको अर्थतन्त्र रेमिटेन्सले धान्नेको अर्थतन्त्रलाई यदि विदेशमा गएर नेपालीहरूले त्यो मिहिनेत पसिना बगाएर नेपालमा पठाएको रेमिटेन्सले आज देश चलेको छ भने नेपाल सरकारको पनि दायित्व रहन्छ कि विदेशमा रहेका दाजुभाइलाई उद्धार गर्नु। तर हाम्रो नेपाल सरकार अहिले बुढी आमा हुनुहुन्छ, बुढी आमाले पनि सक्नुभएको छैन।
दैनिकी विदेशीको सङ्ख्या बढी छ। जस्तै योभन्दा अघिल्लो सरकारले चाहिँ 6500 रुपियाँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण भनेर लेख्थ्यो क्या, तर हिजोदेखि यो जुन अन्तरिम सरकार छ यसले 9500 रुपियाँ बनाएको भन्ने खबर बाहिरिएको छ है।
हजुर,
अब यो सरकारले के लाग्छ तपाईँलाई चाहिँ यो पीडा उठिन्छ जस्तो लाग्छ?
यो सरकार, यो बुढी आमाको सरकार पनि होइन, यो बुढी आमाको सरकार पनि आएको के का लागि आएको भन्दाखेरि यही भ्रष्टाचार गर्नकै लागि आएको के, आफ्नो स्वकीय सचिवमा आफ्ना आफ्ना मान्छे नियुक्ति गर्ने। अनि अर्को कुरा चाहिँ यी बुढी आमाले नेपालीको समस्या बुझ्छु भनेर आउनुभएको होइन। हिजो यस्तै प्रेस यस्तै मिटिङमा चाहिँ उहाँले आँसु चुहाएर नेपालीको हितको लागि म आउँछु भनेर उहाँले भन्नुभएको कि नै? हिजो एउटा अर्को कुरा चाहिँ रवि लामिछानेलाई अन्याय पर्यो, अत्याचार पर्यो भनेर यी बुढी आमा आउनुभएको।
फोटो खिचेर पनि हाल्नु।
हिजो 5 दिनमा भ्रष्टाचार निर्मूल पार्छु भनेर यी बुढी आमा आउनुभएको। आज न बिचरा त्यो रवि लामिछाने न्याय पाएका छन्, न विदेशमा रहेका नागरिकहरूले न्याय पाएका छन्, न भ्रष्टाचारीहरू खोरमा पुगेका छन्। यी हाम्री बुढी आमालाई चुनाव 84को चुनाव 82मा गर्नको लागि मात्र नियुक्ति गरेको होइन। अनि यो जेनजीले पनि यो बुढी आमालाई नियुक्ति गरेको होइन। म यहीँबाट प्रश्न गर्न चाहन्छु, यो बुढी आमालाई नियुक्ति गरेको भनेको एनजिओ आइएनजिओका माफियाहरूले हो, जेनजी पुस्ताले हुँदै होइन।
तर एनजिओको पुस्ताहरूले भन्नुभयो, तर त्यो भोटिङ गर्नेमा जुन अहिले हामी देख्न सक्छौँ, भोटिङ देख्छौँ नि त अगाडि जेनजी पुस्ताहरू सुशीला कार्की, तपाईँ हर्क साङपाङ होइन, महावीर पुन लगायतका अन्य व्यक्तिहरू हुनुहुन्थ्यो।
हजुर,
त्यसमा भोटिङ त सुशीला कार्कीको बढी थियो है।
होइन, यस्तो त्यहाँ डिस्कोर्ड भन्ने एप मैले सुनेकै थिएन। हेर्नु ल, मैले सुनेको थिएन, म जस्ता तमाम जेनजीहरूले सुनेको थिएन। कुनैका एनजिओ आइएनजिओका माफियाहरूले डिस्कोर्ड पहिल्यैदेखि डाउनलोड गरेर आइडी बनाएर अनि ल डिस्कोर्डमा भोट हाल्ने भन्ने यिनीहरूको पूर्व तयारी रहेछ, पूर्व प्लानिङ रहेछ। हामीलाई त्यो विषयमा थाहा भएन,
23मा 24मा त्यो विद्रोह पनि पहिल्यैदेखि पूर्व तयार थियो कि
पूर्व तयारी जस्तै लाग्छ है। यो चाहिँ धमिलो पानीमा माछा मारे जस्तो यिनीहरूले हाम्रो जेनजीको रगतमा खेलेर यो राजनीति गर्न मात्र आएका हुन्। यिनीहरू चाहिँ जेनजीको मर्म, दुःख, पीडा बुझ्न आएका हुन्। हाम्रो जेनजीको माग चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो, भ्रष्टाचार निर्मूल पार्न थियो, भ्रष्टाचारलाई समाउन थियो। भगवेको त्यत्रो शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जल्दाखेरि के गरेर बसेको छ, समाउन सक्दैन। एआईले भन्छ यो प्रधानमन्त्री पनि एआईको, हाम्रो प्रधानमन्त्री होइन। अनि अर्को कुरा चाहिँ यो त
अब हिजोको सरकारले सुनेन भनेर चाहिँ यो विद्रोह भयो र अहिले जेनजीको सरकार बनेको छ। अन्तरिम भन्न त जेनजीको सरकार भन्छ, जस्तो सरकार भए पनि हामी सबैको सरकार हो है।
जेनजीको सरकार नभनिदिनु ल। हजुर,
र अन्तरिम सरकारले चाहिँ अहिले अन्तरिम सरकारले नै विराट ढुङ्गानालाई सिंहदरबार प्रवेश निषेध भनेर अहिले विराट ढुङ्गानाले अहिले एआईबाट भिडियो बनाएर प्रधानमन्त्रीसँग भेटेको भिडियो बनाएर हाल्नु परेको अवस्था छ।
म अस्ति गएको थिएँ हामीलाई। हजुर,
त्यस्तो अवस्थामा अब तपाईँहरूको चाहिँ के हुन्छ? यहाँ धरना बसेको आज 12-13 दिन भइसक्यो हो हजुरहरू होइन, तपाईँहरूको 15 दिनको छ क्यारे यो 15 दिन कट्न त धेरै समय छैन, 18 दिन 15 दिन कट्छ।
भइसक्यो। हजुर, छैन।
त्यहाँपछिको तपाईँहरूको योजना के हुन्छ?
अब हाम्रो योजना जबसम्म सरकारले हाम्रो मागहरू पुरा गर्दैन तबसम्म हामीले यो हाम्रो योजना भनेको सरकारलाई घचघचाइरहने हो। तोडफोड आदि इत्यादिको बाटोमा जान हुन्न, अहिंसावादी हुनुपर्छ है, हिंसा गर्न हुँदैन। तर हामीले सरकारलाई झकझगाउने कर्तव्य चाहिँ हाम्रो हो। किन भन्दा चाहिँ हामीले नै यो भ्रष्टाचार विरुद्धको जुन यो आन्दोलन गऱ्यौँ सफल भयो, तर हाम्रो कुनै पनि उद्देश्य थिएन कि सरकारी सम्पत्ति भवनहरू तोडफोड गर्ने, आगजनी गर्ने कुनै उद्देश्य थिएन। तर त्यहाँ घुसपेट भएर सरकारी भवनहरू जलिए र यो जितेको आन्दोलन पनि हाइजेक भएर ती बुढी आमालाई ल्याइसकेपछि बुढी आमाले एउटा कुरा मनमा राख्नुपर्छ किन हिजो तपाईँले गएर रोएर यस्तै जेनजीको माझमा गएर रोएर तपाईँले के भन्नुभएको थियो भन्दाखेरि भ्रष्टाचारीहरूलाई 5 दिनमा भ्रष्टाचारीहरूलाई समाउन सकिन्छ, कारवाही गर्न सकिन्छ भन्नुभएको थियो। आज ती सबै मागहरू केही पनि राख्नुभएको छैन। हाम्रो माग चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भ्रष्टाचारीको अन्त्य थियो। अनि अर्को कुरा चाहिँ मैले सुनेको है मिडियामा छ्यापछ्यापी छ, रवि लामिछाने बिचरालाई कति साह्रो दुःख दिन सकेको भनेर तपाईँले भन्नुभएको थियो। यदि रवि लामिछाने गलत छन् भने उनलाई छिटोभन्दा छिटो कोर्टको फैसला आउनु पर्यो के। कुनै पनि अपराधी छ भने उसलाई कोर्टको फैसला आउनुपर्छ कि नै छिटो हो कि नै भन्नुहोस् त। ऊ अपराधी छ वा छैन थाहा छैन, उसलाई थुनेछ थुनेछ त्यो गर्न मिल्दैन। कोही पनि यो कानुनी राज्यमा कोही पनि अन्यायमा पर्न हुँदैन। तपाईँले नै हिजो कुरा उठाउनु भएको थियो, आज तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ, यो कुरा पनि छिटोभन्दा छिटो निष्कर्ष निकाल्नु होला र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु होला। किन भन्दाखेरि हामीलाई चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, न कि पार्टीका दल धोले आएर हुनेवाला केही छैन। फेरि पुरानै ऊ फर्किने, भ्रष्टाचारीहरू फर्किने। त्यसैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनावी माहौल गराउनु होला, यही भन्न चाहन्छु।
जस्तै गृहमन्त्रीले अहिले नेपालको झन्डा ओढेर देश चलाउनेहरू सबैलाई पक्रेर हालिरहेको अवस्था छ।
हजुर
तपाईँ पनि नेपालको झन्डा ओढेर हिँडिरहनु भएको छ। हिजो तपाईँ पनि 23 र 24 गतेको आन्दोलनमा कतै न कतै त देखिनुहुन्थ्यो होला।
नाइ, म 23-24 गतेको आन्दोलनमा थिएँ, तर मैले एउटा ढुङ्गा पनि उठाइनँ है।
त्यही त।
म छातीमा हात राखेर भन्न सक्छु, मैले एउटा ढुङ्गा उठाइनँ। म अहिंसावादी हो, मैले ढुङ्गा उठाउन त्यहाँ समर्थन जनाउन गएको आन्दोलनमा ढुङ्गा उठाउन गएँ होइन, मैले एउटा ढुङ्गा पनि हानेको होइन।
हस् त, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, हे बुढी आमा, तपाईँले गरेका बाचाहरू नबिर्सिनु होला। तपाईँले गरेको बाचा भनेको भ्रष्टाचारको अन्त्य थियो। भ्रष्टाचारलाई जडैदेखि निर्मूल पार्ने, 5 दिनमा भ्रष्टाचारीको अन्त्य गर्छु भन्ने थियो। त्यो चाहिँ तपाईँले यो पुरा गर्नुभएको छैन, यसलाई पुरा गर्नुहोला र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनावी माहौल गराउनु होला, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।